भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः
प्रचोदयात्।
ॐ
ॐ भूर्भुवः
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
विनायक विनायक
विनायक विनायक विनायक विनायक विश्वोद्धार विनायक। विश्वोद्धार विनायक। विनायक विनायक। सिद्धि विनायक भवभयनाश। सिद्धि विनायक भवभयनाश। सुरमुनि वन्दित श्री। सुरमुनि वन्दित श्री विश्वोद्धार विनायक। विश्वोद्धार विनायक। विनायक विनायक। विश्वोद्धार विनायक। सिद्धि विनायक भवभयनाश।
सुरमुनि वन्दित श्री गणेश। विश्वोद्धार विनायक। विश्वोद्धार विनायक। विनायक विनायक। विश्वोद्धार विनायक।
मन्दिरको सिद्ध्याउने हो यताबाट पहिला।
साउन्डको क्वालिटी त एकदमै राम्रो छैन, राम्रोसँग सुन्दै सुन्दैन।
मन्दिरमै सिद्ध्याउँ पहिला सविताजी, अनि त्यसपछि
त्यो अलिकति अगाडि आएर गाउनु भन्नु न, त्यसको अगाडि माइकको अगाडि
नजिकै बस्नु पर्यो जस्तो छ।
नजिकै बस्नु पर्यो, जसले गाउने हो त्यो नजिक
जसले गाउने यहाँ आउनु ल।
टाढा पनि भएर पनि हुनसक्छ। म एउटा रामको भजन गाउँ है त। नमस्कार। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। अयोध्यामा जन्म लिए राम रमैया, अयोध्यामा जन्म लिए राम रमैया, मथुराको कारागारमा कृष्ण कन्हैया, मथुराको कारागारमा कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। सरयुमा खेले मेरा राम रमैया, सरयुमा खेले मेरा राम रमैया, यमुनाको किनारामा कृष्ण कन्हैया, यमुनाको किनारामा कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, कृष्ण भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। मर्यादा पुरुषोत्तम राम रमैया, मर्यादा पुरुषोत्तम राम रमैया, लीला पुरुषोत्तम हुन् कृष्ण कन्हैया, लीला पुरुषोत्तम हुन् कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। अयोध्याका राजा भए राम रमैया, अयोध्याका राजा भए राम रमैया, गोकुलका ग्वाला भए कृष्ण कन्हैया, गोकुलका ग्वाला भए कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। रावणको अहम नाच्ने राम रमैया, रावणको अहम नाच्ने राम गर्ने कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। त्रेता युगमा अवतार लिने राम रमैया, त्रेता युगमा अवतार लिने राम रमैया, द्वापरको लीला गर्ने कृष्ण कन्हैया, द्वापरको लीला गर्ने कृष्ण कन्हैया। राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया। जय श्री राम। सुहायो शिव कति सुहायो, शिरमा मुकुट चन्द्रमा कति सुहायो, कति सुहायो शिव कति सुहायो। शिरमा मुकुट चन्द्रमा कति सुहायो। कति सुहायो शिव कति सुहायो। नाकको माला बाघको छाला कति सुहायो। कति सुहायो कति सुहायो। कति सुहायो। गणेशलाई दुबो चढाउ कुमारलाई भेटी, शिवजीलाई जलधारा पार्वतीलाई माला, शिवजीलाई जलधारा पार्वतीलाई माला। गणेशलाई दुबो चढाउ कुमारलाई भेटी, शिवजीलाई जलधारा पार्वतीलाई माला, शिवजीलाई जलधारा पार्वतीलाई माला। कति सुहायो हरि कति सुहायो। बाघको माला कति सुहायो। आउनुभयो शिव नमस्कार, श्री कृष्ण गोविन्द गाउँदैछु म है त। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, वासुदेव भज हो वासुदेव भज, वासुदेव भज हो वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, वासुदेव भज हो वासुदेव भज, वासुदेव भज हो वासुदेव भज। वासुदेवाय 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 वासुदेवाय, हाम्रो को पो छ र हजुर शिवाय, हाम्रो को पो छ र हजुर शिवाय। वासुदेवाय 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 वासुदेवाय, हाम्रो को पो छ र हजुर शिवाय, हाम्रो को पो छ र हजुर शिवाय। कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, वासुदेव भज हो वासुदेव भज, वासुदेव भज हो वासुदेव भज। वासुदेवाय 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 वासुदेवाय, हाम्रो को छ र हजुर शिवाय, हाम्रो को छ र हजुर शिवाय, हाम्रो को छ र हजुर शिवाय। कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु, भक्त उपर भगवान कति दयालु। श्री कृष्ण भगवानको जय, इन्दु फाउन्डेसन भगवान सबैको जय जय।
नमामि समीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसत्फालवालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणि भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्थतारी। न यावत् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शम्भु तुभ्यं। जराजन्म दुःखौदतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। प्रभो पाहि आपन्नमामीश शम्भो। प्रभो पाहि आपन्नमामीश शम्भो।
आज मेरे मंदिर में भजन है, आज मेरे मंदिर में भजन है। शिव जी तुम बहुत आ जाना, शंभु हाथ लेके गौरी साथ लेके आ जाना प्रभु आ जाना, आ जाना प्रभु आ जाना। आज मेरे मंदिर में भजन है, आ जाना प्रभु राम प्रभु आप आ जाना। तनु हाथ लेके सीता हाथ लेके, तनु साथ लेके सीता साथ लेके आ जाना राम प्रभु आप आ जाना। आज मेरे मंदिर में भजन है, श्री कृष्ण जी आप चले आना। मुरली हाथ लेके राधा साथ लेके चले आना प्रभु चले आना, चले आना प्रभु चले आना। आज मेरे मंदिर में मंथन है, श्री गणपति बाबा आप चले आना। रिद्धि साथ चले आना। आज मेरे मंदिर में भजन है, झट प्रभु आ जाना, आ जाना प्रभु, एक जगह चले जाना, प्रभु चले जाना। नमस्कार है, नमस्कार।
दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म अज्ञानी, मेरो त लौ भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। स्वार्थ बिना कोही हुँदैन नजदिक, प्रभु सिवाय मानिसको बीच। स्वार्थ बिना कोही हुँदैन नजदिक, प्रभु सिवाय मानिसको बीच। को ठुलो को सानो सबमा, को ठुलो को सानो सबमा, आफ्नै अभिमान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म अज्ञानी, मेरो त लौ भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। तिम्रो दुनियाँ रमणीय हो, तर म त रमाउन सकिन ईश्वर। तिम्रो दुनियाँ रमणीय हो, तर म त रमाउन सकिन ईश्वर। यो रमझम यो अभिनय भन्दा, यो रमझम यो अभिनय भन्दा, लाग्छ मलाई सुनसान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म अज्ञानी, मेरो त लौ भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो।
जय श्री कृष्ण।
ल, दामसोईजी पालो लिनु ल।
ल, धन्यवाद। म चाहिँ आज 25वटा फरक नामको दुर्गा माताको नाम लिएर भजन गाउँदैछु सोहित बक्सबाट। अलिक गीत बढी रिल्याक्स जस्तो हुन्छ।
विदूरं हरणये। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। प्रणम दर्शन श्री ब्रह्मा गुरुदेवाय नमो नमः। प्रणम दर्शन श्री गुरु विष्णुदेवाय नमो नमः। प्रणम दर्शन श्री महागुरु शिवदेवाय नमो नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ श्री दुर्गा तिसामानी नमो नमः। ॐ श्री दुर्गा मत्स्यदेवी नमो नमः। ॐ श्री दुर्गा सदेवी नमो नमः। ॐ श्री दुर्गा नशिनी नमो नमः। ॐ श्री दुर्गा तत्तरिणी नमो नमः। ॐ श्री दुर्गा नियन्त्रिणी नमो नमः। ॐ श्री दुर्गा मापः नमो नमः। ॐ दुर्गा ज्ञानन्दाय नमो नमः। ॐ श्री दुर्गा दैत्यलोकवानला नमो नमः। ॐ श्री दुर्गा मा दुर्गा मलोकाय नमो नमः। ॐ श्री दुर्गा मत्मस्वरूपिणी नमो नमः। ॐ दुर्गा मार्गा प्रभये नमो नमः। ॐ श्री दुर्गा मभिदाय नमो नमः। ॐ दुर्गा माश्रिताय नमो नमः। ॐ दुर्गा मज्ञानसस्याय नमो नमः। ॐ दुर्गा मध्यानावसिनी नमो नमः। ॐ श्री दुर्गा महादुर्गा मगाय नमो नमः। ॐ दुर्गा मार्थस्वरूपिणी नमो नमः। ॐ श्री दुर्गा मसुरा शान्ति नमो नमः। ॐ दुर्गा माई दुर्गा माताय नमो नमः। ॐ दुर्गा जय दुर्गा मेश्वरी नमो नमः। ॐ दुर्गा भीमा मनाय नमो नमः। ॐ दुर्गा मामा दुर्गाय नमो नमः। ॐ श्री दुर्गा धरिणी नमो नमः। ॐ श्री दुर्गा नमो वाली मिमा स्तोरया दुर्गा मम मनावा सर्वभय मुक्ता तो भीमा भविष्य न सन्देह नमो। अलिकति बुद्धिस्टतिर जान्छु। ओम मणि पेमे होरे मणि पेमे होरे मणि पेमे होरे। ओम चेगुनव थयाला सवान्दे लङ्गो तुझे छेम्बोला सर्वान्दे तुर्गो पेमा जुङ्गेला सलवान्दे। ओम वज्र गुरु पेमा सिद्धि हुँ। ओम मणि पेमे हो। पञ्चकुल सवारी वारी अर्घ्यं वायं धूपे आलोके गन्धे नेवादे शब्द प्रतिजाय स्वाहा। अर्या अवलोकेश्वरी सवारी वारी अर्घ्यं वायं धूपे भूपे आलोके गन्धे नेवादे शब्द प्रतिजाय स्वाहा। ओम शान्ति, ओम शान्ति, शान्ति प्रभु हो शान्ति, सम्पूर्ण दर्शक शान्ति, विश्व शान्ति, ब्रह्म शान्ति, विष्णु शान्ति, नमो गुरु शिवाय शान्ति। गंगणपति गजनन्दाय नमो नमः। देवी दुर्गा माता जगदम्बाय नमो नमः। ओम काली माता, तारा माता, सदस्य माता, दुर्गा माता। ओम काली माता, दुर्गा माता, तारा माता, सदस्य माता, भुवनेश्वरी माता, छिन्नमस्ता माता, त्रिभैरी माता, धूमवती माता, बगलामुखी माता नमो नमः। शान्ति।
हामीले सुन्दै मात्रै छौँ है, उहाँले आफूले मात्रै गाउने खालको।
हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु, चरण कमलको दर्शन पाऊँ, चरण कमलको दर्शन पाऊँ, जन्म मरणको पाप बिसाऊँ, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। हृदय कुञ्जमा राज गराई, प्रेम भक्तिको हार चढाई, हृदय कुञ्जमा राज गराई, प्रेम भक्तिको हार चढाई, नयन नीरले पाउ पखालौँ, जन्म जन्मको क्लेश छुटाऊँ, हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु।
अपरंपार, भूल भुलैया सब संसार, प्रभुको माया अपरंपार, भूल भुलैया सब संसार। आत्मज्ञानको ज्योति जगाऊं, कल्मष मन को दूर भगाऊं। हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। विश्व चराचर प्रभुको वास, निर्मल मन हो मन्दिर खास। विश्व चराचर प्रभुको वास, निर्मल मन हो मन्दिर खास। ऊँच नीच को भेद छुटाऊं, सबमा प्रभुको दर्शन पाऊं। हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। चरण कमल को दर्शन पाऊं, जन्म मरण को पाप बिसाऊं। हे विश्वम्भर दीन दयालु, हे भय भञ्जन नाथ कृपालु। जय शम्भो।
नमः। ओम नमो भगवते वासुदेवाय।
Thank you.
आज 24औं अध्याय छ पालो, कपिल देवको जन्म। श्री मैत्रेय भन्नुहुन्छ, शीलवती मनुकुमारी देवहूतिले यस्तो वैराग्ययुक्त कुरा गर्दा कृपालु कर्दम मुनिलाई भगवान विष्णुको भनाइ स्मरण भयो। अनि उहाँले तिनलाई भन्नुभयो, कर्दमले भन्नुभयो, दोषरहित राजकुमारी, तिमी मनमा यस प्रकार दुःख नमान। केही दिनमै तिम्रो गर्भमा स्वयं श्री विष्णु भगवान राज हुनुहुनेछ। प्रिय, तिमीले अनेक प्रकारका व्रत गरेकी छौ, तिम्रो कल्याण हुनेछ। अब तिमी संयम, नियम, तप र दानादि गर्दै श्रद्धापूर्वक भगवानको भजन गर। यसरी आराधना गर्नाले श्रीहरिले तिम्रो गर्भबाट अवतार लिएर हाम्रो यश बढाउनु हुनेछ र ब्रह्म ज्ञानको उपदेश दिनुभएर तिम्रो हृदयको अहंकारमय गाँठोलाई काटिदिनु हुनेछ। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, प्रजापति कर्दमको यो भविष्यवाणीमा देवाहुतीले आदरपूर्वक पूर्ण विश्वास गरिन् र उनी तन मन लगाएर निर्विकार जगद्गुरु श्री पुरुषोत्तम भगवानको आराधना गर्न लागिन्। यस हिसाबले धेरै समय बितेपछि भगवान मधुसूदन कर्दमजीको वीर्यको आश्रय लिई देवहूतिको गर्भबाट काठबाट अग्नि निस्किए जस्तै गरी प्रकट हुनुभयो। त्यो बेला आकाशमा मेघले पानी पार्दै गर्जी गर्जीकन बाजा बजाउन लाग्यो। गन्धर्वहरू गाउन लागे र अप्सराहरू आनन्दित भएर नाच्न लागे। आकाशबाट देवताहरूले वर्षाको दिव्य पुष्पहरूको वर्षा हुन लाग्यो। सबै दिशा आनन्दले छायो। जलाशयहरूमा पानी निर्मल भयो र सबै जीवहरूको मन प्रसन्न भयो। यही बेला सरस्वती नदीले घेरिएको कर्दमको आश्रममा मरीचि आदि मुनिहरूसहित ब्रह्माजी आउनुभयो। शत्रु दमन विदुरजी, ब्रह्माले साक्षात परब्रह्म भगवान विष्णुले सांख्य शास्त्रको उपदेश दिन आफ्नो विशुद्ध सत्वमय अंशद्वारा अवतार लिनुभएको थाहा पाउनुभयो। अतः उहाँले भगवानले गर्न लाग्नुभएको कार्यलाई आफ्नो विशुद्ध चित्तले अनुमोदन गर्नुभयो। फेरि अत्यन्त प्रीति प्रफुल्लित हृदयले कर्दमलाई भन्नुभयो। श्री ब्रह्माले भन्नुभयो, प्रिय कर्दम, तिमी अर्काको मान राख्नेछौ। तिमीले मेरो सम्मान गर्दै मेरो आज्ञा पालन गर्यौ। त्यसमाथि निष्कपट भावले मेरो पूजा पनि गर्यौ। छोराहरूले बाबुको आदेशलाई जो आज्ञा भनेर आदरपूर्वक स्वीकार गर्नु नै पिताको सबभन्दा ठुलो सेवा हो। छोरा, तिम्रा यी सुन्दरी छोरीहरूले आफ्ना सन्ततिहरूद्वारा यो सृष्टिलाई अनेक प्रकारले बढाउलान्। अब तिमी यी मरीचि आदि मुनिवरहरूलाई यिनीहरूको स्वभाव र रुचि अनुसार आफ्नी छोरीहरू सुम्पिएर संसारमा आफ्नो सुयश फैलाऊ। मुनि, मलाई थाहा छ, सम्पूर्ण प्राणीहरूको कामनाहरू पूर्ण गर्नुहुने आदि पुरुष श्री नारायण आफ्नो योग मायाले कपिलको रूपमा अवतीर्ण हुनुभएको छ। राजकुमारी, यो सुनौला कपाल, कमल जस्तो विशाल नेत्र र कमलाकृत चरण कमल भएको शिशुको रूपमा कैटभ असुरलाई मार्ने साक्षात श्रीहरिले ज्ञान विज्ञानद्वारा कर्महरूको वासनाहरूलाई जरैदेखि उखेल्न तिम्रो गर्भमा प्रवेश गर्नुभएको थियो। उहाँ अविद्याजनित मोहका ग्रन्थीहरूलाई काटेर पृथ्वीमा स्वच्छन्दले घुम्नुहुनेछ। सिद्धगणहरूका स्वामी र सांख्याचार्यहरूको पनि माननीय हुनुहुनेछ र तिम्रो कीर्तिलाई विस्तार गर्दै लोकमा कपिल नामले विख्यात हुनुहुनेछ। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, जगतको सृष्टि गर्ने ब्रह्मा ती दुवैलाई यस प्रकार सम्झाएर नारद सनकादिलाई साथैमा लिएर हाँसमा चढेर ब्रह्मलोकमा जानुभयो। उहाँले मरीचि आदि 9 छोराहरूलाई विवाहको निम्ति त्यहाँ छोड्नुभयो। ब्रह्मा जानुभएपछि कर्दमले उहाँको आज्ञा अनुसार ती प्रजापतिहरूसँग आफ्नी कन्याहरूको विवाह गरिदिनुभयो। उहाँले आफ्नी कला नामकी छोरी मरीचिलाई अनुसुया अत्रिलाई, श्रद्धा अङ्गिरालाई र हविर्भू पुलस्त्यलाई सुम्पिनुभयो। पुलहलाई उनलाई सुहाउने गति नामकी छोरी दिनुभयो। ऋतुसँग परम साध्वी क्रियाको विवाह भयो। भृगुलाई ख्याति र वशिष्ठलाई अरुन्धती सुम्पिदिनु भयो। पुलहलाई अथर्वा ऋषिलाई शान्ति नामकी कन्या दिनुभयो, जसबाट यज्ञ कर्मको विस्तार हुन्छ। कर्दमजीले ती विवाहित ऋषिहरूलाई पत्नीहरू सबै सहित खुबै सत्कार गर्नुभयो। विदुरजी, यस हिसाबले विवाह भएपछि ती सब ऋषिहरू कर्दमजीको आज्ञा लिएर पत्नी सहित अति आनन्दपूर्वक आफ्ना आफ्ना आश्रममा फर्के। कर्दमले आफ्नो घरमा साक्षात देवाधिदेव श्रीहरि अवतारको रूपमा उत्पन्न हुनुभएको देखेर एकान्तमा उहाँ कहाँ गई प्रणाम गरेर भन्नुभयो, आहा, आफ्नो पाप कर्मको कारणले यो दुःखमय संसारमा नाना प्रकारले पीडित भएका पुरुषहरूसँग देवगण धेरै काल बितेपछि प्रसन्न हुन्छन्, तर जसको स्वरूपलाई योगीहरूले अनेकौं जन्मको साधनाले सिद्ध भएको समाधिद्वारा एकान्तमा देख्ने प्रयत्न गर्दछन्, उनै आफ्ना भक्तहरूलाई रक्षा गर्ने श्रीहरि हामी विषय लोलुपहरूको अपराधहरूमाथि केही विचार नगरिकनै आज हाम्रो घरमा अवतीर्ण हुनुभएको छ। हजुर साँच्ची नै आफ्ना भक्तहरूको मान बढाउने हुनुहुन्छ। हजुरले आफ्नो वचनलाई सत्य गर्न र साङ्ख्य योगको उपदेश दिन नै म कहाँ अवतार लिनुभएको छ। भगवान, यद्यपि हजुर रूपरहित हुनुहुन्छ तापनि हजुरको जुन जुन अनुपम रूप भक्तहरूलाई प्यारो लाग्छ त्यही नै हजुरलाई पनि ठिक लाग्छ अनि हजुरले त्यही नै रूप धारण गर्नुहुन्छ। हजुरको पाउदान तत्त्व जिज्ञासु विद्वानहरूलाई सर्वदा वन्दनीय छ र हजुर ऐश्वर्य, वैराग्य, यज्ञ, ज्ञान, वीर्य र श्री यी छवटै ऐश्वर्यहरूले पनि पूर्ण हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। भगवान, हजुर परम ब्रह्म हुनुहुन्छ। सारा शक्तिहरू हजुरकै अधीन छन्। प्रकृति, पुरुष, महतत्व, काल, ब्रह्मा, त्रिविध अहंकार, सबै लोक र लोकपालहरूको रूपमा हजुर नै प्रकट हुनुहुन्छ। हजुर नै यो सारा प्रपञ्चलाई चेतनशीलद्वारा आफूमा लीन गर्नुहुन्छ। भगवान, म हजुरको शरणमा छु। प्रभु, हजुरको कृपाले म तिनै ऋणबाट मुक्त भएको छु र मेरो सबै मनोरथ पूर्ण भएका छन्। अब म सन्यास मार्गलाई लिएर हजुरको चिन्तन गर्दै निर्द्वन्द्व भएर घुम्नेछु। हजुर सबै प्रजाहरूका स्वामी हुनुहुन्छ, यसैले यसको निम्ति म हजुरसँग आज्ञा माग्छु। श्री भगवानबाट आज्ञा भयो, मुनि, वैदिक र लौकिक सबै कर्महरूमा संसारको निम्ति मेरो वचन नै प्रमाण हो। यसैले म तिमी कहाँ जन्म लिउला भनेको पूर्ववचनलाई सत्य गर्न मैले यो अवतार लिएको छु। यो लोकमा मेरो यो जन्म लिङ्ग शरीरबाट मुक्त हुने इच्छा राख्ने पुरुषहरूको निम्ति आत्मदर्शनमा उपयोगी प्रकृति आदि तत्त्वहरूको विवेचना गर्नलाई नै भएको छ। आत्मज्ञानको यो सूक्ष्म मार्ग धेरै समयदेखि लोप भएको छ। यसलाई फेरि प्रवर्तित गर्न मेरो यो अवतार भएको भन्ने तिमी जान। मुनि, अब म आज्ञा दिन्छु कि तिमी इच्छा अनुसार जाऊ र आफ्नो सम्पूर्ण कर्मलाई मलाई अर्पण गरेर दुर्जय मृत्युलाई जितेर मोक्षपद प्राप्त गर्न मेरो भजन गर। म स्वयं प्रकाश र सम्पूर्ण जीवहरूको अन्तःकरणमा बस्ने परमात्मा हुँ। अतः अब तिमी विशुद्ध बुद्धिद्वारा आफ्नो अन्तःकरणमा मलाई साक्षात्कार गरौला र त्यसै बेला सब प्रकारका शोकहरूबाट छुटकारा पाएर निर्भय पदमा रहोला। माता देवहूतिलाई पनि सबै कर्महरूबाट छुटाउने आत्मज्ञान प्रदान गरौला, जसबाट उनी यो संसार रूपी भयबाट पार होलिन्। श्री मैत्रेय भन्नुहुन्छ, भगवान कपिलबाट यस्तो आज्ञा भएपछि प्रजापति कर्दमजी उहाँलाई परिक्रमा गरेर प्रसन्नतापूर्वक वनमा जानुभयो। उहाँ त्यहाँ अहिंसामय सन्यास धर्मलाई पालन गर्दै उहाँ एकमात्र श्री भगवानको शरणमा रहनुभयो। अग्नि र आश्रमलाई त्याग गर्नुभएर ती निसङ्ग भावले पृथ्वीमा घुम्न लाग्नुभयो। जो कार्य कारणबाट अतीत छ, निर्गुण भएर पनि सगुण जस्तो प्रतीत हुन्छ र अनन्य भक्तिबाट नै प्रत्यक्ष हुन्छ, त्यो परम ब्रह्ममा उहाँले आफ्नो मन लगाउनु भयो। उहाँ अहंकार, ममता र सुख दुःखादि द्वन्द्वहरूबाट छुटेर सर्वत्र समान भावले राख्नुहुँदै सबैमा आफ्नो आत्मालाई नै देख्न लाग्नुभयो। अन्तर्मुख प्रवृत्तिको कारणले शान्त र गम्भीर चित्त हुन जानाले तरङ्गहीन प्रशान्त सागर समान उहाँ देखिन लाग्नुभयो। परम भक्ति भावद्वारा सर्वान्तर्यामी सर्वज्ञ श्री वासुदेवमा चित्त स्थिर हुन जानाले सारा बन्धनबाट उहाँ मुक्त हुनुभयो। सम्पूर्ण भूतहरूमा आफ्नो आत्मा श्री भगवानलाई र सम्पूर्ण भूतहरूलाई आत्मस्वरूप श्रीहरिमा स्थित देख्न लाग्नुभयो। यस प्रकार इच्छा र द्वेषबाट रहित सर्वत्र समबुद्धि र भगवत भक्तिले सम्पन्न हुनुभएर श्री कर्दमजीले भगवानको परमपद प्राप्त गर्नुभयो। इति आजलाई यति नै। ओम नमो भगवते वासुदेवाय।
शान्ति शान्ति शान्ति। ॐ शान्ति।
स्वस्ति नः तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुशान्तिर्भवतु।
आवाहनं न जानामि, न जानामि विसर्जनं, पूजां चैव न जानामि, क्षमस्व परमेश्वर। अपराधसहस्राणि क्रियन्ते अनिशं मया, दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर।